एउटा कुरा मिल्दैन नि त यहाँनिर। बङ्गाल सरकारले प्रजापट्टा त केवल कालिम्पोङ, दार्जिलिङ, खरसाङलाई मात्रै दिएको हो नि, डुवर्स र तराईलाई पनि दिँदैछ नि। अस्ति 584 एकड़ जमिन फर्स्ट फेजमा 584 एकड़ जमिन रिज्युम गरेर पट्टा बाँड्दाखेरि चाहिँ पहाडमा चाहिँ 128 एकड़ मात्रै पर्यो, बाँकी डल्लै तराई र डुवर्समा परेको छ। अनि तराई र डुवर्सकोले चाहिँ त्यही पर्चा पट्टा गन गन नगरी थापिराखेको छ। रिफ्युजी हुन्छ भनेको छैन उहाँहरूले। तपाईँहरूले सुन्नु भएको छ डुवर्स र तराईको पर्जापट्टा थाप्नेहरूले गन गन गरेको, लेखालेख गरेको, दलाल र सलाल पारेको देख्नु भएको छ तपाईँहरूले? उनीहरूले त बुझेको छ नि, होमस्टेड ल्यान्डको पट्टा हामीले गर्दा हाम्रो जोडमा उहाँहरूले पनि पाउनु हुँदैछ। अनि यहाँ अब यस्तो, अब म नामै तोकेर भनिदिन्छु, अब यो हाम्रो भाग्य पनि हुनसक्छ अथवा हाम्रो कुशल नेतृत्व। अब हामीले भन्नै पर्छ, हाम्रो पार्टी प्रेसिडेन्टले इलेक्सन पछाडि अघि जसरी डिस्ट्रिक्ट कमिटीको सभापतिज्यूले भन्नुभयो, कलकत्ता जाँदाखेरि सुन्नुहोस् है, जुलाई महिना 2022 सालको जुलाई महिनामा पञ्चायत चुनाव हुने निर्णय सुनाइसक्यो, हामीले खबर कागजमा सुन्यौँ, दुईटा जस्तो मिटिङ पनि भइसकेको थियो, तर पञ्चायत चुनाव थ्री हिल सब डिभिजनमा हुने कुरो अथवा जिटिए क्षेत्रमा हुने कुरो कहीँ लेखिएको थिएन। तर जुलाई महिनाको जुन चाहिँ भ्रमणमा केन्द्रीय अध्यक्षज्यूले मुख्यमन्त्रीसित बात गरेको बित्तिकै पहाडमा पनि पञ्चायत चुनाव हुने भयो। अब यसलाई यति बोलिसकेपछि भरे हेर्नुपर्छ, फेरि हामीले बोलेको भाषण त्यो तपाईँहरूले भिडियोमा हालेपछि कमेन्ट हेर्नुहोस् फेरि कि। अब यो हामीले आफ्नो कुमालेले आफ्नो हाँडी भन्छ नि होइन, सर्पाउँछ भनेको पनि होइन, तर भाग्यवश भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको शासनकालमा भन्छु यो दुईटा ठुलो माग आज सरकारले मानिलियो। चाहे त्यसलाई हामीलाई आज अनेकौं किसिमको टिका टिप्पणी है जान्नेले पनि गरिराखेको छ, नजान्नेले पनि गरिराखेको छ, यसमा म बिर्सिन्छु होला भनिराख्छु। आज म छेउमै आएको छु यहाँनिर। रोङ्गोमा भाइ छ एकजना प्रवीण गुरुङ भाइ, प्रवीण गुरुङ भाइले लेख्नुहुन्छ कहिले कहिले म पढ्छु, राम्रो भाषा लेख्नुहुन्छ उहाँले, कन्सर्न छ एकदम, सन अफ the soil हो, हामीभन्दा अझ तिखर लेख्छ। तर भाइले अस्ति प्रजापट्टा विषयमा सेक्सन 41A चाहिँ उहाँले West Bengal Land Acquisition Act 1953 भनेर लेख्नुभयो उहाँले फेरि त्यहाँनिर, जबकि सेक्सन 41A चाहिँ West Bengal Land and Land Reforms Act 1956 हो। अब उहाँलाई एक्टै उहाँले हेर्नु भएको छैन। अब स्टेट अक्विजिसन एक्टको सेक्सन 41A मा के छ, ल्यान्ड रिफर्म्स एक्टको सेक्सन 41A मा के छ उहाँलाई थाहै छैन, तर गाली गलौज सुन्नै पर्दो रहेछ। अब यो सत्तामा बसेपछि हुन त राजनीति धेरै वर्ष गरियो, विपक्षीमै हामीले धेरै समय बितायौँ, हामीलाई पनि धेरैले पनि भन्ने गर्थ्यो तपाईँहरू चाहिँ बर्न अपोजिसन हो, जन्मिँदै तपाईँहरू विरोध गर्ने राजनीतिज्ञहरू हुनुहुन्छ भन्थ्यो। तर अब अहिले आएर जीवनको यो कालमा चाहिँ अलिकति अब सत्ता दलमै बसिराखेको छु भन्नु पर्यो, सुन्नु पर्दो रहेछ। र प्रजापट्टा विषय लिएर मैले मेरो लास्ट एउटा इन्टरभ्यू 14 तारिक फेब्रुअरीको दिन दार्जिलिङको केन्द्रीय कार्यालयमा दिएको थिएँ। त्यहाँनिर मैले अलिकति स्पष्टसितले भनिदिएको थिएँ, यो प्रजापट्टा विषय लिएर पनि हामी चर्चा गर्थ्यौँ अथवा डिएलएलआरओकोबाट हामी डिएलएलआरओ चाहिँ डिस्ट्रिक्ट म्याजिस्ट्रेट हुनुहुन्छ, अहिले डिस्ट्रिक्ट म्याजिस्ट्रेट नै जिटिएको प्रिन्सिपल सेक्रेटरी हुनुहुन्छ। अब हामी दिनरात भेट हुन्छौँ। डिएलएलआरओ हाम्रो डिएम साहबले भन्नुहुन्थ्यो, मिस्टर लामा सर्वे चाहिँ सुरु गर्नु सकिन्छ होला, हामीले सर्वे सुरु गर्नुपर्छ, तर सर्वे सुरु गर्दाखेरि चाहिँ सजिलोको निम्ति, छिट्टोको निम्ति चाहिँ जहाँनिर गाउँ छ क्लस्टर, अब जहाँनिर चाहिँ एकदम ह्युमन हेबिटेसन ठुलो छ अनि गाउँ बसेको छ, त्यो जग्गालाई चाहिँ पहिले हामीले सर्वे गर्नु सक्यौँ भने चाहिँ। अब हिजो अस्ति मुख्यमन्त्रीले सिलगढीमा आएर पट्टा बाँडेको चाहिँ दुईटा कमानको हो दार्जिलिङमा, त्यो हो धोतरिया र समरिक पानी अनि टुङसुङ पनि हो। त्यो कमानको चाहिँ पहिल्यै किन पर्चा र पट्टा दिनु उनीहरूलाई सुविधा भयो भन्दा त्यो कमान एबान्डोन्ड हो, मालिकले छोडेर गएको।
मालिकले छोडेर गएको चिया कमान भएकोले गर्दाखेरि हेर्नुहोस् सेक्सन 6(3), अब म तपाईँलाई अलिकति अब लयर भएकोले गर्दा सेक्सन कोट गर्छु, अल्छी नमानिदिनु होला। वेस्ट बेङ्गल स्टेट अक्विजिसन एक्टको सेक्सन 6(3) मा चाहिँ चिया कमानको मालिकहरूलाई लिजमा दिएको जमिन यदि उनीहरूले त्यहाँनिर चियापत्ती रोपेको छैन र त्यहाँ घरहरू बनेर बसेको छ भने त्यो जमिनलाई उनीहरूले फर्काएर ल्याएर फेरि सरकारी कागजमा हालेर रिजम्सन भन्छ त्यसलाई, खतियान 1मा हालेपछि मात्रै हामीलाई बाँड्छ। अब त्यो सरकारले लिजमा दिएको जमिन हात काटेर लङ टर्म लिजमा दिएको जमिन त्यो लेसी भन्छ जसलाई लिजमा दिएको छ, लिज होल्डर, चिया कमानको मालिकलाई नसोधिकन आर्बिट्रेरीली सरकारले लानु पाउँदैन नि त। अनि त्यो लिज लेसीलाई, लिज होल्डरलाई जसको अन्डरमा जसको लिजमा छ त्यो जमिन, उसलाई एनओसी माग्नुपर्छ। अहिले हेर्नुहोस् भर्खर मात्रै अरू बगानको एनओसीको कुरा हुँदैछ। आजभन्दा 15 दिन अगाडि मात्रै चिफ सेक्रेटरी सिलगढीमा आएर विभिन्न कमानको मालिकहरूसित, अब जुन कमान स्मुथली चलिरहेछ मालिकहरू छ उनीहरूलाई भन्दैछ तपाईँहरूले जहाँनिर पत्ती रोप्नु भएको छैन त्यो जमिन गाउँ बसेकोलाई चाहिँ हामी फर्काएर ल्याउँछौँ, त्यसमा एनओसी दिनुपर्छ भनेर भर्खर मात्रै मिटिङ सुरु हुँदैछ। तर धोत्रिया, समरिक पानी र तुङसुङमा चाहिँ मालिक नभएकोले गर्दाखेरि हेर्नुहोस् है सरकारले यो मालिक आयो भने फेरि यिनीहरूले हामीलाई अल्झो गर्छ, यो चाहिँ गरिहालौँ भनेर राम्रै गरेको है। अब यसमा फेरि भन्छ ममता ब्यानर्जीको दलाल भनि त हाल्छ। यत्रो वर्ष पर्ख्यौँ हामीले, अनि अहिले सरकारले आएर छिटोको लागि चाहिँ होमस्टेड ल्यान्डको चाहिँ हामी पट्टा दिइहाल्छौँ। होमस्टेड भनेको डोइलिङ हाउस, जहाँनिर आफू बस्ने घर छ अनि घरको वरिपरिको जमिन चाहिँ हामी त्यसको चाहिँ पट्टा दिइहाल्छौँ। पट्टा पनि बन्द कमानको चाहिँ गरिदिइहाल्छौँ, किनभने त्यहाँ मालिक छैन, हामीलाई सजिलो छ। अब बाँकी जहाँनिर मालिक छ त्यहाँ अहिले भर्खर सर्वे सुरु हुँदैछ। अनि अर्कोपट्टि चाहिँ सरकारले एउटा पोलिसी फ्रेम गर्दैछ, जहाँनिर मेरो नलेज अनुसार चाहिँ सरकारले के गर्नु चाहँदैछ भने यो कुरो भनिरहेको छु। एउटा सायद उनीहरूले पोलिसीमा चेन्ज गरेर अब उसो चल्दै गरेको बगानमा मालिकलाई एनओसी नमागिकन पनि त्यो जमिन रिजम्सन गर्ने उनीहरूले एउटा सरकारले एउटा अठोट गरेको बुझिँदैछ है। यो स्पष्ट छुइनँ म, तर मैले जहाँसम्म आफूले क्लोजली एकदम भिजिल भएर हेर्दाखेरि चाहिँ त्यो कुरो बुझ्दैछु। सरकार त्यहाँसम्म पुगिसकेको छ। किन भन्नुहोस् त, एउटा कुरा मिल्दैन नि त यहाँनिर। बङ्गाल सरकारले प्रजापट्टा त केवल कालिम्पोङ, दार्जिलिङ, खरसाङलाई मात्रै दिएको हो नि, डुवर्स र तराईलाई पनि दिँदैछ नि। अस्ति 584 एकड़ जमिन फर्स्ट फेजमा 584 एकड़ जमिन रिज्युम गरेर पट्टा बाँड्दाखेरि चाहिँ पहाडमा चाहिँ 128 एकड़ मात्रै पर्यो, बाँकी डल्लै तराई र डुवर्समा परेको छ। अनि तराई र डुवर्सकोले चाहिँ त्यही पर्चापट्टा गन गन नगरी थापिराखेको छ। रिफ्युजी हुन्छ भनेको छैन उहाँहरूले। तपाईँले सुन्नु भएको छ डुवर्स र तराईको प्रजापट्टा थाप्नेहरूले गन गन गरेको, लेखालेख गरेको, दलाल र सलाल पारेको देख्नु भएको छ तपाईँहरूले? उनीहरूले त बुझेको छ नि, होमस्टेड ल्यान्डको पट्टा हामीले गर्दा हाम्रो जोडमा उहाँहरूले पनि पाउनु हुँदैछ। अनि यहाँ अब यस्तो, अब म नामै तोकेर भनिदिन्छु, त्यत्रो वर्ष 34 वर्ष शासन गरेर बस्ने कम्युनिस्ट पार्टी हो रिफ्युजीलाई रिहेबिलिटेसन गर्नुपर्छ भनेर बङ्गालमा ठुलो आन्दोलन गरेको 1950sदेखि। 24 परगना र नदिया डिस्ट्रिक्टमा सबभन्दा बेसी रिफ्युजी उनीहरूले राखे। त्यति बेला उनीहरूको शासनकालमा refugee relief and rehabilitation department खोल्यो। अनि उनीहरूले एउटा हाउडाको छेउमा एउटा जमिन ठुलो ओगटेर त्यहाँनिर रिफ्युजीहरूलाई फर्स्ट टाइम कागज दिएपछि त्यो जग्गाको नामै विजयगढ राखेको रहेछ। म त अहिले अब फेरि मलाई के भन्दा यो त रिफ्युजीपट्टि लागेछ भन्ला, यो पर्जापट्टाको विवाद निक्लेपछि त म त रिफ्युजीको बेसी पढ्ने भएको छु आजकल। रिफ्युजी हेर्नुहोस्, संसारमा नि धेरैवटा समुदायहरू, धेरै देशको मान्छेहरू रिफ्युजी भएको छ। रिफ्युजी त्यो के मान्छे होइन, त्यो एक प्रकारको एउटा सिम्पेथी आउँदछ। तर यही कम्युनिस्ट पार्टीले चाहिँ रिफ्युजीको अधिकारको लागि लडेर चाहिँ फर्स्ट टाइम बङ्गालमा 1967मा उनीहरूले सरकार बनाएको यही रिफ्युजीहरूको पक्षमा बोलेर। तर यही कम्युनिस्ट पार्टीमा कैयौँचोटि एमएलए उठेको, केबी वातर दाईले फेरि बिजनबारीबाट के भन्यो, यो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले दिलाउँदै गरेको प्रजापट्टा चाहिँ रिफ्युजीको हो। बिचरा इनोसेन्स, उहाँको इग्नोरेन्स, उहाँलाई थाहै छैन रिफ्युजी रिलिफ एन्ड रिहेबिलिटेसन चाहिँ डिपार्टमेन्ट हो। प्रजापट्टा हामीलाई दिँदैछ ल्यान्ड रिफर्म्स डिपार्टमेन्टले। रिफ्युजीलाई प्रजापट्टा दिन्छ West Bengal Land Development and Planning Act 1948ले। हामीलाई प्रजापट्टा दिँदैछ West Bengal Land and Land Reforms Department 1956। तर रिफ्युजी चाहिँ कहाँबाट आयो भन्दाखेरि यो कुरो मैले अस्ति प्रिन्सिपल सेक्रेटरीको कुरा गरेँ। यो दुईटा डिपार्टमेन्ट 2016 सालमा मर्ज गरेछ नि त उनीहरूलाई सजिलोको लागि तल। अनि Land and Land Reforms Department and Refugee Relief and Rehabilitation डिपार्टमेन्टलाई मर्ज गर्दाखेरि चाहिँ यहाँ रिफ्युजीको नाम आएकोले गर्दाखेरि हामीलाई यस्तो खालको दोष, यो पट्टा थाप्यो भने चाहिँ तिमीहरू रिफ्युजी हुन्छ भनेर। हेर्नुहोस् न कस्तोले विश्वमै छैन जहाँनिर जमिनको कागज हातमा थपाएपछि चाहिँ रिफ्युजी भयो, जमिन खोसेपछि पो रिफ्युजी हुन्छ त। अब केबी वातर दाजुले त्यसो भन्दा म त छक्कै परेँ, यो दाजु पनि अनुभवको कुरा गर्छ होला भनेको त खालि for the sake of opposition. तर त्यही कम्युनिस्ट पार्टीको अहिले युवा नेता सचिन खाती रोहिणीमा बस्छ, उहाँको लाइन अफ स्पिच अर्कै छ फेरि। अब उहाँहरूको सेन्ट्रल कमिटी ट्रेड युनियनको लिडर सबभन्दा ठुलो जियाउर आलम, म उसलाई गुरु मान्छु, जियाउर आलमले रिफ्युजी पट्टा बाँडे भनेर भनेकै छैन। उहाँहरू अर्कोपट्टि चिन्तित छ फ्री होल्ड ल्यान्ड र लिज होल्ड ल्यान्डको विषय लिएर। अनि केबी वातर दाजु जस्तो कैयौँचोटि एमएलए इलेक्सनमा उठ्ने, 34 वर्ष शासनमा बस्यो। म यो पनि भन्दिनँ कम्युनिस्ट पार्टी 34 वर्ष बस्दाखेरि यही प्रजापट्टा किन दिनु सकेन, आज तृणमूल कङ्ग्रेसले दिँदाखेरि चाहिँ किन रिफ्युजी पट्टा भनेर अफवाह फैलाउँदछ हाम्रो मान्छेहरूलाई, हामी निमुखा भनेर। अरे मैले त भने त समरिक पानीको एकजना सर हुनुपर्छ, मानेन उहाँले, बोल्दै थियो। त्यसपछि तुङसुङबाट एकजना दाइले मलाई फोन गर्यो, भाइ यो रिफ्युजी अलिक बुझाइदिनुहोस् न, हेर्नुहोस् तपाईँ आफूलाई रिफ्युजी लाग्छ लाग्दैन भने। यो चाहिँ यस्तो हो कि तपाईँको वनको बाघले नखाए पनि मनको बाघले खाएको। तपाईँ राम्रो छातीमा हात राखेर सोच्नुहोस्, तपाईँ रिफ्युजी हो, तपाईँकोमा आधार कार्ड छ, भोटर्स आइडी कार्ड छ, प्यान कार्ड छ। भन्नु हो भने कमानमा बस्ने कतिजना शिक्षित दाजुभाइहरूकोमा गन लाइसेन्स पनि छ। म देख्छु नि माथि आर्म्स डिपार्टमेन्टमा गन लाइसेन्स रिन्यू गर्नु आउनुभएको, रिफ्युजीलाई गन लाइसेन्स दिन्छ। अनि यही दाजुभाइहरू अर्को महिना पञ्चायत चुनाव हुन्छ भने चाहिँ फेरि नोमिनेसन पनि फाइल गर्दै हुन्छ, रिफ्युजीले चुनावमा भाग लिनु पाउँछ। अन्त तपाईँ, मैले त्यो दाजुलाई भने तपाईँ यदि रिफ्युजी हो भने म पनि रिफ्युजी हो, तर मलाई चाहिँ पटक्कै लाग्दैन संसारको कुनै शक्तिले पनि हामीलाई रिफ्युजी बनाउनु सक्दैन। यो आफैमा एउटा कम्प्लेक्सिटी त्यो निकालेपछि त अन्त खायो नि अब त्यसो। तर पछिबाट अहिले विभिन्न राजनैतिक दलको साथीहरू अलिकति लाइनमा आएर चाहिँ पट्टा त अरिजिनलै रहेछ भन्छ, फेरि डुप्लिकेट र अरिजिनल पनि कहिले हुन्छ पट्टा। अब फेरि त्यहाँनिर सेक्सन 14(1)(a) को आधारमा चाहिँ यो चाहिँ नन ट्रान्सफरेबल हो, हस्तान्तरण हुँदैन भनेको कुरोलाई फेरि अब के भन्यो मलाई कतिजनाले बेच्नु त पाउँदैन अरे नि है सर भन्छ। बेच्नुको अर्थात् पाउनु छ, पाइसकेकै छैन। हामी बेचेर खानुमा कस्तो छिटो छौँ अहिले। कसैले 1000 रुपियाँ दिन्छ भने अघि खर्च गरिसकेको हुन्छ, 200 त्यो किन्छु, कुनै कतिको 300को त्यो किन्छु भन्छ। कसरी बेच्नु पाउँछ? बेच्नु पाउँदैन नि यो जमिन। किन भन्नुहोस् त? हामीले किन कमानवासीले किन प्रजापट्टा पाउँदैछ भन्दाखेरि चाहिँ होमस्टेड ल्यान्ड तिनवटा क्लासको मान्छेहरूलाई मात्रै दिन्छ। एउटा लेखेको छ क्लियरली एग्रिकल्चरल लेबरर, आर्टिसन अनि फिसरम्यान। अब यो आर्टिसन पनि पढ्दै गयो, यो के होला आर्टिसन भनेको? बिचरा त्यो बुट्टीको जडीबुटी, यो के अरे त्यो बुट्टीको काम गर्नेहरू हुन्छ तपाईँको, टेलरिङ काम गर्नेहरू है। अब हामी चाहिँ यहाँ डेफिनेसनमा त फिट हुनु पर्यो नि। त्यसै ए तपाईँ कमानमा बस्नुहुन्छ यहाँ बसेको भनेर पट्टा दिँदैन नि। हामी एग्रिकल्चरल लेबरर हो, टी गार्डनमा काम गर्नेहरू हो। अनि त्यो डेफिनेसनमा परेको हुनाले गर्दाखेरि just because of your tea workers, त्यसले गर्दा मात्रै तपाईँले पाउनु भएको। आज एउटा फ्रेस मान्छे कमानमा आएर म पनि यहाँ बस्नु थालेँ भनेपछि पाउँदैन। उहाँ त त्यहाँनिर कमानमा पत्ती टिपेको सदियौँदेखिको पुस्तौँदेखि टिपेर आएको हुनाले गर्दाखेरि पो उहाँ चाहिँ एग्रिकल्चरल लेबरर भएकोले गर्दा उहाँलाई 8 होस्, 5 होस्, 4 होस्, 12 डेसिमल होस्, होम स्टेट ल्यान्ड, घर वरिपरिको, ड्वेलिङ हाउस वरिपरिको पट्टा पाउँदैछ। नन त्यो एग्रिकल्चरल लेबरर होइन भने त पाउँदैन। अब एग्रिकल्चरल लेबररले कसरी फाल्टो मान्छेलाई बेच्नु पाउँछ त्यो जमिन भन्नुहोस् त? पाउँदैन नि स्ट्रेन्जरलाई, थर्ड पर्सनलाई। तर बाई इनहेरिटेन्स, हेरिटेबल भन्छ, बाबुको नाममा अहिले दिइरहेको छ पट्टा र पर्चा। बाबुको मृत्यु भएपछि उसको छोराहरूलाई फेरि त्यो ट्रान्सफर भएर जान्छ। अदरवाइज यहाँ बेच्नु पाउने भयो भने त सुन्नुहोस् है, हाम्रो पक्षबाट मात्रै नबोलौँ, यो बेच्नु पाउने फ्री होल्ड खालको पट्टा दियो भने त नि सबजना बस्दैन, जमिन बेचेर चलिदिन्छ। अनि के हुन्छ त्यहाँ एब्सेन्टिजम बढ्यो नि, पत्ती टिप्ने को हुन्छ? अनि बगान त गयो। किनभने अहिले नै गिद्धको आँखाले हेरिराखेको छ। राम्रो राम्रो जग्गा हेर्नुहोस्, बाहिरको मान्छे आइहेरिकन दुई चारजनाको मिलाउँछ, अलिक ठुलो ठुलो एरिया। अनि अहिले देख्नु भएको छ त रेजोर्ट, आमामा कस्तो चल्दैछ दार्जिलिङमा, एक रातको 35,000 40,000 रुम पर रुम, होमस्टे चलाइदिन्छ फाल्टो मान्छेले आएर। अनि यसलाई ट्रान्सफरेबल बनायो भने हेर्नुहोस् त, भन्नुहोस्, हामी आफ्नो जमिनको मालिकाना हक त माग्छौँ, तर सँगैमा बगान चिया उद्योगलाई त हामीले नै बचाएर राख्नु पर्यो नि, कि परेन भन्नुहोस् त? यो चिया बगान त हाम्रो हो नि, मालिक त आज एउटा आउँछ, उसलाई नाफा भएन र नोक्सान भयो भने छोडिराखेर राति बङ्गलो छोडेर जान्छ, अनि कलकत्तामा नेगोसिएट गरेर अर्को मालिक आउँछ। त्यो मालिकलाई पनि फेरि भने जस्तो नाफा भएन केही भयो भने अर्को मालिकलाई बेचेर जान्छ। तर बगान रुँगेर बसेको त हामी हौ नि। जबसम्म चियाको गाछ छ तबसम्म कमसेकम अब वेजेसको कुरा पनि आउँदैछ, मिनिमम वेजेसको पनि कुरा मिल्छ, एक दिन अवश्य मिल्छ। अहिले साथीले ढिँडोरा पिट्दैछ त्यहाँनिर, हामी आएर चाहिँ यति बढ्यो उति बढ्यो, होइन, यो इन्टेरिम बढाएको। यहाँ एउटा लामो कथा छ मिनिमम वेजेसको, मैले बुझेको यो ठुलो कुरा छ मिनिमम वेजेसको। तर बङ्गाल सरकारले अहिले आँट गरेको छैन मिनिमम वेजेस फिक्स गर्ने। सरकारले दिँदैन नि मिनिमम वेजेस, फेरि सरकारले त फिक्सेसन मात्रै गरिदिन्छ, मालिकले दिनुपर्छ। त्यसले गर्दाखेरि अब हामी पट्टा मात्रै थापेर होइन नि, तर चिया उद्योगलाई पनि बचाउने हाम्रो एउटा धर्म रहन्छ कि रहँदैन भन्नुहोस्। भोलि सबैले त्यहाँनिर चिया बगानमा जानु छोड्यो भने त यो चिया उद्योग त त्यसै पनि त्यहाँनिर हेर्नुहोस् 15% ल्यान्ड दिएर अहिले रेजोर्टहरू बनिनु थाल्यो। त्यसले गर्दाखेरि चियाको भविष्यप्रति पनि हामी चिन्तित हुनु पर्यो नि। यस्तै अब यो त्यति कम्प्लिकेटेड इस्यु होइन, तर साथीहरूले यति बेसी कम्प्लिकेटेड बनायो। अब बेसी छैन। त्यसै कारणले गर्दाखेरि अहिले मैले भने त्यति बेला मेरो 14 तारिक फेब्रुअरीको इन्टरभ्यू हेर्नुहोस्, इन्टरभ्यू भन्दा पनि त्यहाँनिर खासो 14 फेब्रुअरी नै हुनुपर्छ, त्यहाँ स्ट्राइक हुन्छ भन्दाखेरि हामी जम्मा भएको थियौँ र रिपोर्टर आएर सोद्धाखेरि भनिराखेको सरकारले अब होमस्टे जुन चाहिँ ड्वेलिङ हाउस वरिपरिको जमिन बाहेक पनि हामीसित हाम्रो पोजेसनमा धेरै जमिन छ, बारी बनाएर राखेको जमिनहरू पनि छ हामीसित, हामी बुझ्छौँ, हामी लडिराखेका छौँ, त्यसको निम्ति पनि हामीले भनिराखेका छौँ। अब त्यहाँ मालिकले त्यो जमिनमा गएर पत्ती टिप्ने कुरो आएन, त्यो सरप्लस ल्यान्ड भन्छ, रुलिङ्सहरू थुप्रै रहेछ जहाँनिर सरप्लस ल्यान्ड उसले मालिकले चलाएको छैन, त्यो जमिन उनीहरूले फर्काएर लानु पाउँदैन। हामीले त्यसको पनि पट्टा पाउँछौँ, लड्नु पर्यो त्यसमा। अनि मैले त्यो 14 तारिक भनेको थिएँ मेरो प्रेसको त्यो एउटा सानो इन्टरभ्यूमा, एग्रिकल्चर पट्टाको लागि पनि हामी लागि परेका छौँ। प्रेसिडेन्टले यो कुरो भनि पनि सक्नु भइसकेको छ। अनि सरकारले भन्दैछ पहिला होमस्टेड ल्यान्डको चाहिँ मिलाउन, त्यसपछि एग्रिकल्चर पट्टा पनि हामी विचार गर्छौँ भन्दैछ। लाग्नु त पर्यो, एकैचोटि डल्लै त दिँदाखेरि मैले अघि भने नि लिज होल्ड ल्यान्ड हो यो। अहिले मालिकलाई सजिलो परिरहेछ हामी विभाजित भएको देखेर। कतिवटा मालिक एनओसी दिनुको लागि रेडी छैन, उनीहरूले कुरा गर्दैछ, अनि उनीहरू कोर्ट जानु पनि सक्छ। यदि सरकारले बलजफ्ती गरेर जमिन रिज्युम गरेर उनीहरू कोर्ट पनि जानु सक्छ। त्यसले गर्दा सरकारले अहिले एउटा पोलिसी फ्रेम गर्दैछ, मलाई जहाँसम्म लाग्छ, जुन पोलिसीको आधारमा चाहिँ मालिकलाई एनओसी नमागिकन पनि त्यो जमिन फिर्ता लिने भनेर। त्यसले गर्दाखेरि अब रहेको जुन कमानहरू स्मुथली चल्दैछ त्यहाँ पट्टा सजिलै पाउँछ भनेर हामीले नसोचे पनि हुन्छ। फेरि अझै सङ्घर्ष गर्नुपर्छ, सरकार पनि त्यसमा लागि परेको छ। अनि मालिकले एनओसी नदिएर कोर्टतिर गयो भने यो कुरा लामो तन्केर जान्छ। अनि एग्रिकल्चरल ल्यान्ड हामीले मागेको त डल्लै डल्लै हो, 5 डेसिमल भन्छ। फेरि 5 डेसिमल कहाँ भनेको छ? 5 डेसिमल त निजेर गृह निजेर भूमि। पहिला कम्युनिस्टहरूको टाइममा चासो बासो भन्थ्यो, यो एउटा स्किम हो। निजेर गृह निजेर भूमिमा चाहिँ जमिन मात्रै होइन, घर बनाउने खर्च पनि दिन्छ। अब यहाँ अस्ति यो तर्क गर्दै जाँदा जहाँ पनि उनीहरूकै कुरा सही। अब हेर्नुहोस्, कमानको घर बनाउने जिम्मेवारी आजसम्म कमानको मालिकहरूको थियो। घर बनाउनु छोडिदिएको थियो उनीहरूले कहिलेदेखिको, तपाईँलाई थाहा छ नि। आफ्नो खर्चले घर बनाउँदाखेरि पनि आएर रोकिदिन्थ्यो। हामी कहाँ थुप्रै आउँथ्यो कम्प्लेन, खै सर हेर्नुहोस् न, हामी घर अलिकति रिपेयरिङ गरेको, उनीहरूले म्यानेजरले एनओसी दिएकै छैन भने। त्यस्तो किसिमले अब हामी बसिराखेका थियौँ। अब हेर्नुहोस्, प्रजापट्टा हातमा आएपछि के हुन्छ भन्नुहोस् त? सरकारको सहुलियत सबै आउँछ त्यहाँनिर। पञ्चायत चुनाव भइसकेपछि विभिन्न स्किमहरू, इन्दिरा आवास योजना जस्तोहरू पनि तपाईँहरूले पाउनु सक्नुहुन्छ। त्यति बेला फेरि मालिकलाई अलिक सजिलो पनि पऱ्यो नि। फेरि त्योभन्दा अस्ति एकजनाले के लेखेको थियो, मालिकपट्टिकोहरू यिनीहरू मालिकलाई जोगाएको भन्छ। वास्तवमा तपाईँले जति नै दिग्भ्रमित बनाउनुहोस्, जति नै विवाद ल्याउनुहोस्, जति नै तर्क गर्नुहोस्, तपाईँहरूको तर्क गराइले चाहिँ मालिकहरूलाई टेवा पुगेको छ। अनि यसलाई सोझो भाषाले भन्नु भने तपाईँहरू इन्डाइरेक्टली मालिक पक्षको हो। यहाँ पाउँदै गरेको प्रजापट्टामाथि 10वटा, आज मैले अस्ति भनेको नि दुईजनालाई त आउनुहोस् न बात मारौँ, यो सोसियल मिडियामा फेसबुकमा राखेर बोलेर के गर्नुहुन्छ, आउनुहोस् मसित भेटौँ, रिफ्युजीमाथि तर्क गरौँ न। हामीलाई जमिनको कागज हातमा दिएर कसरी रिफ्युजी बनाउँछ? यो त एउटा विश्वमा रेकर्ड हुन्छ, जमिनको कागज हातमा दिएर रिफ्युजी बनाएको। जमिन छोडेर भागेपछि पो रिफ्युजी हुन्छ। यस्तो किसिमको दिग्भ्रमित बनाउने। अब अहिले जल परियोजना पनि मैले हिजो देखेँ, दुःख लाग्छ। कुन चाहिँ योजनाको काम कहाँनिर छ। अब अस्ति 2 दिन अगाडि मात्रै हामीले बेलटारमाथि टुङ सेन्ट मेरिज कोर्सेनको एउटा समष्टिमा अध्यक्षज्यूले शिलान्यास गर्नुभयो 122 करोडको परियोजनाको। भोलिपल्टै कल यसरी गाड्दै गरेको एउटा भिडियो हालेछ, ऊ यसरी गर्दैछ भन्छ, टेन्डरै भएको छ कि छैन। अनि त्यसले गर्दाखेरि एउटा जिम्मेवारीपूर्वक कमेन्टहरू गर्नुहोस् सोसियल मिडियामा पनि, फेसबुकमा पनि। यसको भुक्तभोगी लास्टमा को हुन्छ भन्नुहोस् त? सर्टेन पर्सेन्ट मान्छे मात्रै अहिले पनि कमानमा शिक्षित छ अलिकति, तर तल्लो लेभलको जो बिचरा जो चाहिँ कमानमा नगइकन उहाँहरूको घरमा चुलो जल्दैन, जसलाई साँच्चै नै जमिन र छाप्रो चाहिन्छ, उहाँहरू हुनुहुन्छ नि भिक्टिम त। यस्तो किसिमको राजनीति चाहिँ नगरौँ भनेर हामी अनुरोध गर्छौँ। अरू त के।
Panchane Sridham welcomes you to come walk into a world where nothing is amiss. Close to life, close to livelihood, Sridham offers the best of every aspect you've always wanted in your home and lifestyle. With close proximity to institutions, hospitals, marketplaces, and tourist attractions. This phenomenal residential place provides 4 blocks and 62 flats where you can be close to life's finest joys and opportunities of a thriving lifestyle. With features such as open car parking, internal driveway, central kids play area, state-of-art gymnasium, rooftop green landscape, senior citizen seating area, party area, rooftop kids play area, multi-purpose court, meditation zone. Handpicked with the finest specifications to bring you high-quality living experience with outstanding features and spacious 2 to 3 BHK apartments. Panchane Sridham focuses to be high on perfection and higher on comfort. Our site address is behind Gyanjyoti College, Dagapur, Siliguri. For bookings, you can contact us at 9800 640006.